सम्बन्धी अध्यादेश पास हुन्न भन्ने बजारो हल्ला हो। यो पत्र पत्रिकाको चाहिँ समाचार हो। यो अहिलेको आधिकारिक निर्णय चाहिँ होइन, होइन। अहिले चाहिँ हामी यो जुन छवटा अध्यादेश हामीले ल्याएका छौँ, पहिलो अध्यादेश हाम्रो सहकारी सम्बन्धी अध्यादेश थियो, होइन। त्यस्तै अर्थ मन्त्रालयसँग जोडिएका तिनवटा अध्यादेश थियो। अनि सुशासन प्रवर्धन र सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनहरूको एकीकरण गर्नु बनेको विधेयक थियो, अध्यादेश थियो, होइन। अर्को भनेको भूमि व्यवस्था सम्बन्धी अध्यादेश थियो, होइन। र यो सबै अध्यादेशहरू हामीले संसदमा टेबल गरिसकेका छौँ। यसमा चाहिँ राजनीतिक दलहरूको बिचमा पहिले सहमति हुनु पऱ्यो नि सबै, होइन। अहिले छलफलकै क्रममा छ। छलफल भएर चाहिँ हामी सकभर चाहिँ सबै राष्ट्रिय सहमतिको आधारमा पास गर्न चाहन्छौँ। त्यसो भएन भने मात्र चाहिँ बहुमतको आधारमा चाहिँ जाने हो। त्यस कारण त्यो अहिले छलफलकै क्रममा यो सङ्क्रमणकालीन अवस्थामै रहेको हुनाले अहिले नै यो पास हुने भयो, यो फेल हुने भयो भन्ने परिस्थिति छैन। किनभने हाम्रो संवैधानिक कानुनी प्रावधान के छ भने दुईटै संसदबाट पारित हुनुपर्छ। सङ्घीय संसदका दुईवटा रूप छन्, एउटा चाहिँ राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा, होइन। उनीहरूले उनीहरूको संसदीय दलको बैठकले गऱ्यो भन्ने हावला आएको छ, हावला दिँदै आएको हो, होइन। तर उनीहरूको चाहिँ सँग चाहिँ हामीसँग कुराकानी भएर उनीहरूले अब यो चाहिँ गर्ने भयो भनेर फैसला गरेको छैन नि। पहिलो कुरा त नेपाल पत्रकार महासङ्घले फैसला गरेर विधेयक चाहिँ उनीहरूले लेख्ने होइन नि। विधेयक ड्राफ्ट नेपाल पत्रकार महासङ्घले गर्ने होइन। विधेयक चाहिँ अरू कुनै चाहिँ के अरे युनियन चौतारी केन्द्रले गर्ने होइन। विधेयकको चाहिँ ड्राफ्ट गर्ने, विधेयक निर्माण गर्ने काम चाहिँ नेपाल सरकारले गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो। मन्त्रालयको प्रस्तावमा नेपाल सरकारले स्वीकृत गर्ने हो। स्वीकृत गरेपछि त्यो त एउटा ड्राफ्ट न हो, होइन। त्यो ड्राफ्ट चाहिँ अब संसदमा पेस भएपछि संसदमै हुन्छ नि। 2024 Floods and Landslides Emergency Response प्रोजेक्टका लागि प्राप्त हुने 20 लाख अमेरिकी डलर करिब नेहरू 27 करोड 73 लाख मात्र अनुदान सहायता स्वीकार गर्ने चाहिँ निर्णय गरेको छ। यो गएको बाढी पहिरोको लागि दिने हो। त्यस्तै प्रकारले अर्थ मन्त्रालयकै प्रस्तावमा अर्को निर्णय छ, 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि आयोजनाको वित्तीय स्वास्थ्य व्यवस्था सम्बन्धी पूर्व तयारी अगाडि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको उसको प्रस्तावको एउटा निर्णय छ। 2081 माघ 29 गतेदेखि फागुन 2 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने थर्ड एनुअल इनर्जी विक विषय कार्यक्रममा सहभागी हुन माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री दीपक खड्कालाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै अर्को प्रस्तावमा निर्णय भएको छ। 2081 माघ 29 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त सञ्चालक समितिको बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव, ऊर्जा सचिव, त्यहाँ दुईजना सचिव हुन्छ, ऊर्जा सचिवलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै प्रकारले गृह मन्त्रालयको प्रस्तावको चाहिँ अर्को निर्णय छ। सजाय माफी, मुल्तबी, परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 खारेज गर्ने निर्णय भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ। नेपाल र युक्रेन बीच कूटनैतिक, अफिसियल र सर्भिस राजधानी वाहकलाई भिसा छुट दिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरिएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।